र मैले आज पत्रकार मित्रहरूलाई एउटा कुरा स्मरण गराउन चाहन्छु। बीपी कोइरालाले श्रद्धेय नेता, जननेता र अहिले सबैले मान्ने नेता, सर्वमान्य नेता भन्छन् अहिले, किनभने अहिले प्रचण्डजीले पनि उहाँको बडो व्याख्या गर्नुहुन्छ। त्यस्तै कमल थापादेखि लिएर पुष्पकमल दाहालसम्म, एमालेको केपीदेखि लिएर सीपी मैनालीसम्म। त्यसैले साम्यवादी विचार र प्रजातन्त्रवादी विचार दुवै विचारको पोखरी त्यो थिङ्क ट्याङ्कभित्र चाहिँ नि अटेको बीपी कोइरालाको विचारलाई म यहाँसँग राख्न चाहन्छु। न्यायपालिका, न्याय र पत्रकारिता जगत भनेको गङ्गोत्रीको जल जस्तो, यदि यो दूषित भयो भने र यसलाई दूषित बनाउन खोजियो भने यसको पवित्रता खोज्न कहाँ जाने, यो मर्म चाहिँ नि यहाँका पत्रकार साथीहरूले बुझिदिनु होला। पत्रकार साथीहरू ज्यादै सस्तो हुनुभयो भने यसको लोकप्रियतामा हरास आउनेछ, ज्यादै महँगो हुनुभयो भने शब्दकोशको अमूल्य शब्दको ह्रास हुनेछ। त्यसैले तपाईँहरू अमूल्य निधि पनि हो। र मेरो एउटै इच्छा के हो गुल्मीका पत्रकार साथीहरूलाई भने, तपाईँहरू सस्तो पनि नबन्नुहोस्, तपाईँहरू महँगो पनि नबन्नुहोस्, किनभने तपाईँहरू अमूल्य निधि हो। त्यसैले तपाईँहरू स्वतन्त्र हुनुहोस्, निष्पक्ष हुनुहोस्। जसरी गङ्गाको जलमा नुहाइसकेपछि सबै पवित्र हुन्छ, त्यो हिसाबमा चाहिँ तपाईँहरू लागिदिनु भयो भने साँच्चीकै यो समाजको तेस्रो, चौथो होइन, म त तेस्रो अङ्ग भन्छु, त्यो अङ्ग भएको चाहिँ नि स्थापित हुनेछ। र गुल्मीको पत्रकारिता जगतले यो शिक्षा चाहिँ नि अरू क्षेत्रमा पनि दियोस् भन्ने मेरो एउटा पहिलो शुभकामना यहाँ सबैसँग, र मेरो निवेदन पनि र मेरो माग पनि हो। अब मैले धेरै कुरा भन्न चाहन्न। यो विकासका कुराहरू आइरहेछन् राजनीतिमा। विकास भन्ने यो तिनवटा अक्षरले बनेको शब्दको मैले बारम्बार भन्ने गरेको छु। बी भनेको विवेक हो। विवेक भएन भने कार्यक्रम बन्दैन, कार्यक्रम भएन भने सञ्चालन पनि हुँदैन। विकासको अर्थ यही हो। अर्को योजना भनिन्छ। बीपी कोइरालाले योजना आयोगमा चाहिँ तपाईँको किसानको तस्बिर राख्दाखेरि भन्नुभएको छ उहाँले, योजना भनेको यो त ज भनेको जनताको, न भनेको नासो। त्यसैले यो तस्बिर किसानको फाटेको कपडा लगाएको चाहिँ तस्बिर हेर्नुभयो भने यसलाई हेरेर नेपालको नक्सा गर्नुहोस्। यहाँ सर्वहारा, यहाँ अरू चाहिने के के हारा के के हाराको चाहिँ गर्नु पर्दैन, यहाँको त्यही चाहिने हारालाई हेर्नुभयो भने सबभन्दा ठुलो चाहिँ हुन्छ। अब रह्यो गुल्मीको सन्दर्भमा, मलाई यसको अन्यथा अर्थ लाग्दैन। मैले बारम्बार भन्ने गरेको थिएँ, यहाँ हेर्नुहोस् विकासको चाहिने त त्यो बेला यहाँ केही पनि थिएन। तपाईँहरूलाई म स्मरण गराउन चाहन्छु, यहाँ डोजर थिएनन् केही पनि, एउटा सरकारको डोजर थियो, सेरे धनुषा भन्थे, धनुषामा हेमबहादुर मल्लको घरमा 7जना यहाँका प्रहरीले कसैले साथ दिएन, 7जना बुटोलबाट मान्छे लिएर गएर त्यो चेनवाला डोजर त्यो बेला 1 करोड रुपियाँ पर्थ्यो, त्यही डोजर हल्लाएको यो गुल्मीमा सबभन्दा पहिले मैले ल्याएको थिएँ त्यो बेला। एउटा त अरे मरे पनि गुरुङका बच्चा हो, हुनुहुन्न अहिले उहाँ। त्यसैले त्यो एउटा डोजर अथवा प्राइभेटाइजेसनको कारणले धेरै डोजर आएका छन् यहाँ। त्यो बेला डोजर देख्नुभएको तपाईँले? यहाँ तमासा जति पनि बाटा खनिया छन्, गुल्मीको तपाईँको बुटकोटसम्मको बाटो मैले उद्घाटन गरेँ, ट्र्याक्टर मैले पुऱ्याएको त्यो बेला। शान्तिपुरसम्मको बाटो, बल्डसाबाट उल्ली खोला झर्ने बाटो, त्यस पछाडि गएर पुर्कोट जाने बाटो, अनि यसमा दोहोली जाने के अरे अर्जे जाने बाटो, हस्तीचौरको स्कुलसम्म जाने बाटो कसले खोलेका? ती बाटाहरू अहिले केही भएको छन्। अब रुद्रमणिजी हुँदा यहाँबाट खोलिएको बाटो त्यो अहिले सिमलटारीसम्म जुन पिच हुँदैछ त्यो बाटो रुद्रमणिजी मान्य हुँदै हुँदै आउँदाखेरि क्रमागत योजना पनि हो त्यो। अब त्यो क्रमागत योजना भर्खर भएर अहिले मैले अस्ति हेरेँ यहाँ तलतिरसम्म चाहिँ ग्राभल हुँदैछ। अब त्यो बाटो मैले गरेको तपाईँहरूलाई म भन्दिनँ, हिजो गएर गोकर्णजीले स्कुलमा भन्नुभएछ हाम्रो भिसी त काङ्ग्रेसै होला के अरे, हाम्रा कुरा नसरी उहाँको सुन्ला र सबै अङ्गीकृत अरे अस्थायी शिक्षकलाई अहिले भर्खर थाहा गराइदिन्छु अरे। ल कहाँ छ त्यो बरमबुटी लाग्नु बित्तिकै सबै हुने? यस्ता कुराहरू चाहिँ नि तपाईँहरू मित्रहरूले पनि बुझिदिनु पर्यो। म भनौँ म गर्छु का फसी 400 शिक्षकलाई त हामी म शिक्षा समितिको अध्यक्ष हुँदाखेरि जागिर भएको छौँ यहाँ थाहै, त्यति मात्रै हो र।
500 प्राविलाई 1300 प्रावि के अरे स्तरोन्नति गरेर चाहिँ 1300 चाहिँ प्रावि बनाएको रेकर्ड छ। 500 निमाविलाई 800 बनाएको रेकर्ड छ। हेर्नुहोस् गएर कसका बेला भाषण दिने। 23वटा माविलाई 46वटा मावि बनाएको डबल रेकर्ड हेर्नुहोस् गएर शिक्षा समितिमा। हामी फेरि कम्युनिस्ट र कांग्रेस भन्दैनौँ विकासमा। अहिले हुनुहुन्न गणेश गेवाली हुनु होला बल्टेसारमा, रानीबासको उच्च माविमा मै आफै गएर चाहिँ तपाईँको स्वीकृति गरायो। यदि त्यो त होइन कम्युनिस्टको लाल किल्ला भने त मनोगवाह हुन्थ्यो नि त। रुरु हेर्नुहोस्, अन्त हेर्नुहोस्, यही रेसुङ्गा बहुमुखी क्याम्पस अहिले छ। मैले आज बिहान बोलेँ, मैले अहिले भन्दिनँ, म 5 वर्षसम्म जिल्ला परिषदमा मलाई रुवाइएको छ, 5 हजार नदिएर कसले गरेको त्यो बेला मालपोतको रगत रोकिदिने भनेर भुवनजी हेर्नुहुन्छ, उहाँ अध्यक्ष हुनुहुन्थ्यो यही गाविसको। त्यसैले त्यो सत्य बोल्छ, पैसा रोकिदिनु पर्छ, दुनियाँ गर्नुपर्छ अरे। दिदी नहुने पास नहुने पुसको जाडोमा 12-1 बज्दो राति। त्यसैले हामी शिक्षा प्रेमी हो। मैले विवेकको कुरा गरेँ है, कार्यक्रमका कुरा गरेँ, मैले सहकार योजनाका कुरा गरेँ, विकासका कुरा गरेँ। त्यो मैले त्यसै फजुलका कुरा गरेँ होइन। मैले अत्यन्त व्यावहारिक धरातलमा उभिएर आफूले भोगेका गरेका कुराहरूलाई माझमा हामीले पस्केनौँ कहिल्यै। अब रह्यो अहिले भर्खरै जम्मै गरिदिन्छु अरे, गर्नु त गऱ्यो हुन्छ नि त। गोकर्णजी पनि अहिले मन्त्री हुनुभयो, चुनाव हारे पनि उहाँलाई त्यो पार्टीको तर्फबाट लड्दा ऊर्जा मन्त्री बनाउनु भयो नि। उहाँकै गाउँमा बत्ती बोलेको छैन, मेरो भाडामा गएर अस्ति स्थानीय निर्वाचनमा यो कति बाटो अरे, यो चाहिँ के के अरे, यो भिड कति मान्छे मर्छ भनेर भाषण गर्नु त्यहाँ। पहिला आफ्नो हेर्ने नि आफ्नो आँगन, मेरो किन हेर्नु पऱ्यो त्यहाँ बाटोमा गएर? अथवा यस्ता कुरा चाहिने तपाईँ गर्दैन, मैले गर्दिनँ उहाँको बारेमा पनि। अब ल्याउने उसका चाहिँ तपाईँको मैले हेरेँ त्यो 70को चुनावमा बुटवलको एउटा ठेकेदार आएर ल्याएर चाहिँ यहाँ राख्ने त्यो उसका खम्बाहरू के अरे यो बिजुलीका पोलहरू, अनि यहाँ जम्मै हराउने चोरी पनि भए। को को लग्यो, को को लग्यो यहाँबाट बाटोघाटो लिएर फाल्ने, भरे खोज्दा हैरान, गोकर्णजीलाई हिसाबै गर्नु गाह्रो भयो। ठेकेदारका फेरि चुनाव सिद्धिएपछि लगेर बुझाउनु पऱ्यो, त्यो पैसो ल्याएको चित्त यहाँ छैन, भेटिँदैन तपाईँ। यस्ता कुराले आफैलाई खान्छ। त्यसैले मैले के भन्न खोजेको भने म राजनीति गर्ने साथीहरूलाई झुटको खेती, भ्रमको खेती गरियो भने गलत संस्कृतिको चाहिँ नि विकास हुन्छ। त्यसले मार्नु पर्छ भने राजनीति गर्ने मान्छे पर्दैन, आम जनता पर्छ। हो, त्यतापट्टिको ध्यान मैले चाहिँ आकर्षण गर्न खोजेको हो, यसको अन्यथा नमान्नु होला। मैले फेरि गोकर्णजी, प्रदीपजी लामो समयसम्म सत्तामा बसेपछि गाली खान पर्छ। अब अहिले हिजो हाम्रो चन्द्र भण्डारीजीले भन्नुभयो साँच्चीकै अहिले पैसा यति आएको छ, अब झन्डै खरबमा आउने पैसा छ। अझै हाम्रो पाला त पैसै थिएन यहाँ, रेडीको 12 लाखको चाहिँ तपाईँको त गरानाले जिल्ला चलाउनु पर्छ, अहिले तमाम पैसा आएको छ। त्यसैले खरबौँ रुपियाँ अहिले ल्याउनु भएको छ, उहाँहरू लाग्नु भएको छ। उहाँहरूसँग त होला नि डकुमेन्ट्स त, भोलि उहाँले पेस गर्नु होला जनताका माझ। हामी बिना प्रमाणको गवाहको रूपमा उफ्रन्नौँ, प्रमाणसहित उफ्रन्छौँ नि, फेरि उफ्रेपछि छाड्दैनौँ, त्यो पनि ख्याल गर्नु होला। अब रह्यो बन्दुकै बोकेका भने हाम्रा मान्छे पनि छन् बन्दुक बोकेका, हाम्रो हात पनि चाहिँ तपाईँको त्यति कमजोर हात होइनन्। त्यसैले यो चाहिँ ठान्नुपर्छ। कहीँ कतै गुल्मीमा यदि मतदातालाई रोक्ने काम भयो, भिडमा ढुङ्गा पल्टाउने काम भयो, मारमौरीका कामहरू आयो भने हामी यहाँ हात हात दही बाँधेर बाँच्ने छैन, यो पनि म भनिदिन्छु। अहिले वाम गठबन्धन होइन, गठबन्धनका महागठबन्धन होस्, त्यो ताकतसँग कांग्रेस डराउँदैन। किन डराउँदैन भने राजाले हाम्रै श्रद्धेय नेता बीबी कोइरालालाई 8-8 वर्षमा जेल कुद्ने, काङ्ग्रेसका मान्छे मार्ने, भीमनारायण श्रेष्ठ चाहिँ तपाईँको कत्परे गेवार थपालाई कोशीको जङ्गलमा लगेर मारिएका मान्छे छन्। को कति शहीद भए पञ्चायतमा हिसाब छ, पञ्चायत सबको लडेको मालेले भोट हालेको होइन चाहिँ 36 सालको जनमत सङ्ग्रहमा सन्जुस नीलकण्ठ गौतमलाई गाउँपालिकाको हुनुहुन्छ। म महासमितिको त्यो बेलाको महासचिव हुँ 36 सालको, मार्क्सवादी कम्युनिस्ट र चाहिँ काङ्ग्रेसको जोइन्ट थियो त्यस बेला। भोट कसले हालेका हुन् यहाँ? अलिक ठुला नेता अलिक कमलजीले भाषण गर्ने, कहाँ भोट हाल्नुभएको उहाँले? पहिला बहुदलमा भोट हाल भन्दाखेरि निर्दलमा भोट हाल्ने। यी जम्मै तपाईँको इतिहास अब निक्लिन्छन्, खोतलिन्छन्। हेर्नुहोस्, जमिनदारी त्यसै चाहिँ गर्न पाइन्न। सामन्ती र भनेर गाली गर्ने अलिअलि जमिन भएका मान्छेका सारा चाहिँ तपाईँको सहरबाट पनि विस्थापित भएर कहाँ पुगेका छन्। तपाईँको झुट र भ्रमको खेतीको जमिनदारी गर्छु भन्ने काम चाहिँ गर्नु भएन।
त्यसैले मैले उहाँहरूलाई पनि त्यो गरेको हो। र अर्को कुरा चाहिँ चुनावलाई निष्पक्ष स्वतन्त्र ढङ्गले चाहिँ सम्पन्न हुनुपर्छ। हारजित प्रजातन्त्रमा गौण हो र चुनाव स्वेच्छाको वरण हो। कसैको अन्ड्यु प्रेसर, अनुचित प्रभावबाट चाहिँ तपाईँको धम्काउने र सारा भयो भने हामीले यो चुनाव, हामी प्रजातन्त्रवादी हो, सबभन्दा चाहिने चुनाव काङ्ग्रेसलाई हो। एकदलीय व्यवस्थामा चुनाव हुन्छ? चाइना तपाईँले हेर्नुभयो अस्ति चुनाव भयो, संविधानमै लिपिबद्ध गरिदियो त्यहाँको चाहिँ तपाईँको त्यो राष्ट्रपतिको चाहिँ सिजिङको। त्यसैले हामी चुनावका पक्षपाती हो। हामीलाई चिन्ता छ, लोकतन्त्रको चिन्ता छ, प्रजातन्त्रको चिन्ता छ, हामीलाई चुनावको चिन्ता छ, चुनाव निष्पक्ष होस् भन्ने चिन्ता छ। कहीँ कतैबाट चुनाव जित्ने नाममा बदमासी भयो भने हामी महाबदमास हुनेछौँ। त्यति भने र तपाईँहरू पत्रकार साथीहरूलाई मेरो नम्र निवेदन छ, निष्पक्ष भएर न्यायाधीशको काम गर्नुहोला। मैले अहिले भने तपाईँहरूलाई गङ्गाको जलले नुहाइदिनु होला, सबैलाई पवित्र बनाउनु होला, सबैको साझा बन्नुहोला, निष्पक्ष बन्नुहोला। यो मैले देखेको छु यहाँ अनि कहीँ कतै चाहिँ तपाईँको यो भइदियो भने तपाईँहरूको निष्ठा, तपाईँहरूको आस्था र यो चाहिँ नि जर्नलिजमको अथवा सामाजिक सञ्जालको अथवा यो तपाईँहरूको चाहिँ नि धर्म जुन छ त्यसका प्रति हामीलाई फेरि चिन्ता हुनेछ। हामी कहाँको पानीले नुहाउने, कहाँको धर्मको मन्दिरमा हामीले गएर दर्शन गर्ने, यो कुरोलाई चाहिँ ग्रहण गरेर अगाडि बढिदिनु होला। त्यो भनेर म बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।